नमस्कार। आज हामी यहाँ समक्ष वरिष्ठ लोक गायक मच्छेश्वर सापकोटासँगको कुराकानीलाई जोड्नेछौँ। उहाँको साङ्गीतिक यात्राको बारेमा जानकारी सम्प्रेषण गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद सुरेश सर।
यति बेला कतिको व्यस्त हुनुहुन्छ?
अब अलिअलि व्यस्त व्यस्तै भन्नुपर्छ।
कुन क्षेत्रमा व्यस्त हुनुहुन्छ? घरायसी काममा हो कि यो गायन क्षेत्रमै व्यस्त हुनुहुन्छ?
अब घरायसी काम चाहिँ त अब बुढेसकाल भयो, सबै बिसाइयो। अब चाहिँ गायन क्षेत्रमै अलिअलि लागिया छ।
भनेपछि करिब करिब 70 वसन्त पार गरिसक्नुभयो होला होइन?
मैले 70 भन्दा पनि अझै माथि 71 वसन्त पार गरेँ, 72मा लागेको छु अहिले।
ए 2072 सालको भूकम्पले यहाँको वर्ष दिन गाँठलाई पनि सम्झना दिन्छ होला सायद।
त्यो त दिन्छ नि, अब
हजुर। अब
धेरै सातो लिएको थियो सबैको।
यो वसन्त पार गरेसँगै होइन, यहाँ अझै पनि जवान देखिनु भएको छ, जवानकै रूपमा चाहिँ गीतहरू गाइरहनु भएको छ, नयाँ नयाँ गीतहरू होइन समुदायमा पसिरहनु भएको छ, सन्देशहरू दिइरहनु भएको छ। के छ पछिल्लो यहाँको प्रस्तुति?
अहिले सबैभन्दा पछिल्लो चाहिँ मनमा छैन खोट, निरञ्जन सापकोटाको सङ्गीतमा, अनि शब्दहरू मेरो आफ्नै हो, अनि स्वर चाहिँ मेरो र मेरो मिसेस सरस्वती सापकोटाको स्वरमा।
ए हिजो आज चाहिँ हरेक गीतहरू सङ्गीतहरू विशेष गरेर प्रेम गीत, प्रेम गाथामा, प्रेम कथामा आधारित हुन्छ भन्छन् होइन? यहाँले त कुनै न कुनै सन्देश दिने हिसाबले चाहिँ गीत गाउनुहुन्छ पक्कै पनि। यहाँको गीतहरूबाट के सन्देश मिल्छ?
अब सन्देश के मिल्छ भन्दा पनि लिनेहरूले चाहिँ कसरी लिन सक्नुहुन्छ, हामीले त समाजलाई जगाउने खालका दिनुपर्छ। गायक कलाकारहरूले, साहित्यकारहरूले मनोरञ्जनको लागि मात्रै गीत लेख्ने गाउने होइन, केही समाजको लागि अलिकति मात्रै भए पनि केही सन्देशमूलक गीतहरू चाहिँ दिन सक्नुपर्छ। विसङ्गति, विकृति, अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडन विरुद्धका चाहिँ शब्दहरू र बोल्न नसक्नेका आवाजहरू बोलिदिन सक्नुपर्छ जस्तो लाग्छ।
हजुर। पछिल्लो चरणमा मायाप्रीतिको गीतहरू गाउँदाखेरि धेरैले रुचाउँछ, धेरै सेयर हुन्छ, धेरै फलोअप हुन्छ भनेर चाहिँ सामाजिक सञ्जालमा चर्चाको विषय बन्छ नि होइन? अब जसले चाहिँ समाजको कुरा गर्छ, समुदायको कुरा गर्छ, उनीहरूलाई त्यति वास्ता गर्दैन भन्छ नि, के लाग्छ यहाँलाई?
हजुर हजुर। अब यो चाहिँ के छ भनेदेखि भ्युज बढी आउने, अनिखेरि अब त्यो स्टेज प्रोग्रामहरूमा पनि गाउँदाखेरि त्यो मास तताउने खालका क्षणिक मनोरञ्जन चाहिँ देलान् त्यस्ता गीतहरूले। अब हुन त अन्य गायक गायिकाहरूले अन्यथा नठान्नुहोला, हामीले गायनको क्षेत्रबाटै पनि समाजलाई चाहिँ समाजको उत्थानको लागि केही यसो अलिकति सन्देशमूलक गीतहरू चाहिँ दिन सक्नुपर्छ। मनोरञ्जनका गीतहरू दिएँ भन्दैमा सबै परिवार सबै सँगै बसेर हेर्न नसकिने खालका छोरी बुहारी, भाउजू बुहारी, दिदीबहिनीहरू सबै परिवार बसेर चाहिँ कति सन्देशमूलक गीत भनेर चाहिँ हेर्न सुन्न पाए चाहिँ अझै राम्रो हुन्छ होला। खालि मनोरञ्जनको लागि मात्रै त एकजना विक्षिप्त व्यक्ति सडकमा नाङ्गै हिँड्यो भने पनि मनोरञ्जन त लेलान् कसैले, त्यसबाट समाजलाई चाहिँ के दियो सन्देश, के सन्देश जान्छ त्यसबाट भन्ने कुरो त्यसमा चाहिँ अलि हामीले चिन्तन मनन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। यहाँले 70 वर्ष पार गर्दाखेरि होइन अहिलेसम्म धेरैवटा गीत गाइसक्नुभयो होला, समुदायको बिचमा गीत सङ्गीत प्रस्तुत गरिसक्नुभयो होला, यहाँले आफ्नो छुट्टै छवि बनाउन सफल भइरहनु भएको छ होइन? अब अहिलेसम्मको परिवेशमा यो क्रमिक रूपमा सूचना प्रविधिमा परिवर्तन आएको छ होइन, दर्शकहरूमा पनि केही परिमार्जन भएको छ भनेर भनिन्छ। यहाँलाई के लाग्छ, हिजोका दर्शक आज पनि उस्तै छन् कि फरक छ?
दर्शक श्रोताहरू त जहिले पनि त्यति नै हुन्छन्, त्यो आफ्नो आफ्नो फाँटका हुन्छन् दर्शक श्रोताहरू। मलाई के लाग्छ भने चर्चित बन्नु छैन। एकै दिनमा चाहिँ अब 5-7 पटक चाहिँ एउटा गीत 5-7 पटक रेडियो टेलिभिजनमा प्रसारण भएर अत्याधिक मात्रामा चाहिँ चर्चा कमाउनुभन्दा थोरै मान्छेले, बौद्धिक समूहले थोरै मान्छेले हेरेर तपाईँले गाएको गीत चाहिँ ठिक छ, राम्रो छ, सन्देशमूलक छ भनेर चाहिँ बौद्धिक समाजले दुई चारजना मात्रै बौद्धिक वर्गले भनिदिएदेखि काफी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भन्दै पुग्यो। हजुर। ए।
किनभनेदेखि चाहिँ केही त पाउनु पऱ्यो नि समाजले, खालि मनोरञ्जन मात्रै दिने होइन। साहित्य लेख्नेहरूले पनि साहित्यमा पनि केही चाहिँ मनोरञ्जन खालका साहित्यिकभन्दा, साहित्यिक पत्रपत्रिकाभन्दा, साहित्यिक पुस्तकहरूभन्दा अलिकति चाहिँ जनचेतनामूलक आयो भने समाजमा चाहिँ समाज परिवर्तनको लागि एउटा इँटा भए पनि थपिने काम हुन्छ जस्तो मलाई लाग्छ।
हजुर। त्यसो भन्दा समाजको कुरा गर्दा राजनीतिसँग जोडिन्छ भन्छन् होइन, राजनीतिक दृष्टिकोणमा पनि यहाँ पक्ति हुनुहुन्छ कि?
अब राजनीतिक दृष्टिकोणमा त राजनीतिक चासो राख्नुपर्छ सबैले। राजनीति भनेको त देशको चाहिँ एउटा असाध्यै राम्रो नीति हो। सफल भइदियो राजनीति भने, राजनीति बिग्रियो भने त देशै धमिलियो, सबै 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 कुरो चाहिँ धमिलिन्छ, बिग्रिन्छ। त्यसैले राजनीति राम्रो हुनुपर्छ, पवित्र हुनुपर्छ, इमान्दार कार्यकर्ता हुनुपर्छ, इमान्दार नेता हुनुपर्छ, अनि मात्रै राजनीति राजनीति हुन्छ।
हजुर। पछिल्लो चरणमा राजनीतिक क्षेत्रमा देखिएको विकृति विसङ्गतिमा आम समुदायको जीवनशैली प्रभावित भएको छ भन्छन् होइन, त्यस्तो कुरामा पनि यहाँले गीत गाउनुभएको छ?
त्यस्तो कुरोमा त अब के हुन्छ भने यताउति कार्यक्रमहरू, स्टेज प्रोग्रामहरूमा त गाइन्छ नै।
ए।
राजनीतिक सम्बन्धी विसङ्गति विकृतिहरूको विरुद्धमा त गाउने गरेका छौँ हामीले, गाउनुपर्छ।
हजुर।
किनभनेदेखि चाहिँ एउटा चाहिँ सञ्चार माध्यम भनेको अनि एउटा गायन क्षेत्र भनेको, साहित्यिक क्षेत्र भनेको समाजको चाहिँ ऐना हो। समाजको चाहिँ रूपरेखा चाहिँ स्पष्ट रूपमा देखाइदिने काम गर्नुपर्छ सञ्चार माध्यमले, साहित्यिक क्षेत्रबाट, गायन क्षेत्रबाट त्यसो गर्नुपर्छ। त्यसैले चाहिँ एउटा एक्सरे गर्ने काम गर्छ समाजको चाहिँ विसङ्गति विकृतिहरूको चाहिँ एक्सरे गर्ने काम गरिदिन्छ साहित्यले, गायन क्षेत्रबाट, सञ्चार माध्यमबाट।
ए।
अनि त्यसको चाहिँ नि औषधोपचार गर्ने काम चाहिँ नि अनि फेरि राज्यले गर्नुपर्छ।
भनेपछि अब घुमाइफिराइ राजनीतिसँग नै जोडियो साङ्गीतिक यात्रा होइन।
गरेदेखि
अहिलेसम्म यहाँले चाहिँ गाउनुभएको सङ्गीत सन्देशमूलक गीत भनौँ न होइन, समुदायलाई चाहिँ कुनै सन्देश दिनुहोस्, सचेतना दियोस्, केही परिवर्तन होस् भन्ने अपेक्षाका साथ गीत गाउन थाल्नुभएको कति वर्ष भयो?
मैले गीत गाउन थालेको त अब मेरो 60 वर्ष यात्रा गायन क्षेत्र चाहिँ
ए, 71 वर्षमा 60 वर्ष गाउनुभयो।
म अब लगभग 10-11 वर्षको उमेरदेखि गाउन थालेको हुँ।
ए।
अब रेडियोबाटै चाहिँ मेरो गीतहरू प्रसारण भएको त 32 सालबाट हो।
ए।
अनि यात्रा चाहिँ मेरो 60 वर्ष भन्ने गरेको छु, 60 वर्ष यात्रा हो। मैले अहिलेसम्म चाहिँ जति पनि गीतहरू गाएँ, अब यद्यपि रेडियो नेपालमा अलिकति जनचेतनामूलक गीतहरू गाउनको लागि बन्देज गरिएको अवस्थामा माया पिरतीका गीत पनि गाइयो होला।
गाउनुभयो? ए
तथापि उच्छृङ्खल खालका र परिवारमा सबै सँगै बसेर चाहिँ हेर्नै नहुने सुन्नै नहुने खालका चाहिँ गाइएन भन्न चाहिँ सकिन्छ।
थिएन थिएन। हजुर हजुर। अब मायावृत्तिको कुरा चाहिँ दर्शकलाई लोभ्याउनको लागि, आकर्षित गर्नको लागि पनि उपयुक्त हुन्छ होइन?
हजुर हजुर,
त्यो सँगै सन्देशहरू दिन सक्यो भने अझ सुनमाथि सुगन्ध हुन्छ भन्छन् होइन?
हो नि हो नि।
यी कुरालाई यहाँले मनन गर्दै गाउन थाल्नुभएको अब करिब करिब 60 वर्ष भयो। 60 वर्षमा कतिवटा गीत सङ्गीतहरू यति बेला चाहिँ मिडियामा आउन सक्यो होला, स्टेजमा गाउनुभयो होला होइन, विभिन्न समुदायको बिचमा गाउनुभयो होला, र पनि त्यसलाई चाहिँ संस्थागत गर्न सकियो कि सकिएन? यहाँले चाहिँ अब पछिल्लो चरणमा विभिन्न एल्बमहरू प्रकाशन गर्न थाल्नुभएको छ, गीतहरू रिलिज गर्न थाल्नुभएको छ होइन? अहिलेसम्मको उपलब्धि त्यो हिसाबमा कतिको पाउनुभयो?
अब अरू उपलब्धि भन्दा पनि लगभग अब 200वटा गीतहरूमा चाहिँ आफूले चाहिँ स्वर दिइयो अनि आफ्ना रचनामा अरूको स्वरहरू जस्तै मदनमान मल्ल, ज्ञानु राणा, तीर्थकुमारी, सुनिता रेग्मी, पूर्णबहादुर नेपाली, बुद्धिकृष्ण लामिछाने, गोविन्द दुलाल लगायत राधादेवी धेरै धेरै कलाकारहरूले मैले लेखेका गीतहरू गाउनुभएको छ।
स्वर भरियो। ए
ती सबैमा चाहिँ अलिअलि जति सकेको सन्देश जाने खालकै गीतहरू लेखेको छु मैले।
हजुर।
अनि अब अहिलेसम्म चाहिँ उपलब्धि भन्ने कुरा गर्नुभयो हजुरले, उपलब्धि समाजको माया पाएको छु, समाजको माया पाएको छु। धेरै धेरै सङ्घ संस्थाहरूबाट, स्वदेश विदेशका धेरै सङ्घ संस्थाहरूबाट चाहिँ सम्मानित भइएको छ, सम्मानित हुन पाएको छु।
हुन पाएको छौँ होइन?
यद्यपि मैले अलिकति भए पनि जनचेतनामूलक गीत दिन नसकेको हुँ भने त्यो सम्मान पाइँदैन थियो होला जस्तो लाग्छ।
ए मात्र गायकको मात्र भए, गायकहरू त थुप्रो छ आजभोलि होइन?
गायक त धेरै छन्।
त्यसमध्ये अब विशेष रूपमा यहाँले लोकगायकको क्षेत्रमा त्यसै गरी सन्देशमूलक गीतहरू गाउने हिसाबमा यहाँले चाहिँ लामो समयदेखि क्रियाशील रहेको प्रसङ्गमा 200वटा गीतहरू चाहिँ यति बेला मिडियामा छाइसकेको छ, प्रकाशनमा ल्याइसकेको छ होइन? अब भविष्यमा के गर्ने योजना छ? अझै गीतहरू, पहिला गाएका गीतहरू रेकर्ड गर्ने, खोज्ने अथवा नयाँ नयाँ सन्देशमूलक गीतहरू गाउने त्यस्तो योजनाहरू के छन्?
भविष्यमा त अब सकेसम्म चाहिँ स्वरले साथ दिएसम्म चाहिँ नयाँ नयाँ पनि गीतहरू लेख्दै जाने हो, रेकर्ड गर्दै जाने हो। अहिले मिसेस सरस्वती सापकोटालाई पनि सिकाउँदैछु। 12-14वटा गीत उनको स्वरमा पनि स्वराङ्कन भइसकेको छ।
धन सम्पत्ति हरे सकिन कमाउन, आखिरीमा पाइएन रमाउन।
ओह, बेलामा त्यस्तै भयो, केही जानिएन। आया।
धन सम्पत्ति हरे सकिन कमाउन, आखिरीमा पाइएन रमाउन, आखिरीमा पाइएन रमाउन।
पैसा छन्जेल हजुर भाटीमा धाउँथ्यौ, रक्सी खान्थ्यौ दिन रातै रमाउँथ्यौ। पैसा छन्जेल हजुर भाटीमा धाउँथ्यौ, रक्सी खान्थ्यौ दिन रातै रमाउँथ्यौ, रक्सी खान्थ्यौ दिन रातै रमाउँथ्यौ।
काम गर्न सकिँदैन उमेर भयो 80, बुहारी भन्छन् पाइँदैन खान बसी बसी, पाइएन रमाउन। काम गर्न सकिँदैन उमेर भयो 80, बुहारी भन्छन् पाइँदैन खान बसी बसी, पाइएन रमाउन।
जुवा तासमा रमाउने बिग्रिएको मती, राम्रा राम्रा केटी पाए लाग्थ्यौ पछि पछि, दिन रातै रमाउँथ्यौ। जुवा तासमा रमाउने बिग्रिएको मती, राम्रा राम्रा केटी पाए लाग्थ्यौ पछि पछि, दिन रातै रमाउँथ्यौ।
अनि
उहाँसँगको भेट कहिले भयो होला? उहाँ पनि त गायिकाको रूपमा उदाइरहनु भएको छ होइन?
उनीसँगको भेट चाहिँ विक्रम सम्वत 2032 सालमा भेट भयो।
30 सालमा रेडियो नेपालमा गीत गुन्जियो।
32 सालमै गीत पनि पहिले बिहे गरियो, त्यही सालबाट चाहिँ अनिखेर रेडियो नेपालमा पसियो।
ए बिहाकै उसमा? ए
स्वर परीक्षा पास गरेर त्यही वर्षदेखि गीत गाउन सुरु गरियो रेडियो नेपालमा।
ए, बिहा गरेकै वर्षदेखि यहाँले साङ्गीतिक यात्रा मिडियामा चाहिँ प्रस्तुत गर्नुभयो।
मिडियाबाट चाहिँ 32 सालबाट सुरु भयो। अब यद्यपि 26-27 सालतिरबाट हुनुपर्छ मदनमान मल्ल, ज्ञानु राणाहरूले गाउनुभएको गीत, अनि त्यसभन्दा अघि तीर्थकुमारी सुनिता रेग्मीले गाएका गीतहरू पनि मैले लेखेका गीतहरू रेकर्ड भइसकेका थिए।
ए, यहाँले लेख्नु पनि हुन्छ, गाउनु पनि हुन्छ, सङ्गीत पनि भर्नुहुन्छ कि?
हजुर, सङ्गीत पनि आफै भर्छु म।
ए, त्यसो भए त तपाईँ आफै स्वावलम्बनमा गायन क्षेत्रमा लागिरहनु भएको छ, साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको छ।
अब
अधिकांश गीत सङ्गीत आफै लेख्नुहुन्छ, आफै भर्नुहुन्छ, के हो अरू?
हजुर हजुर, म अधिकांशभन्दा पनि सबैभन्दा हुन्छ।
हजुर।
एउटा दुईवटा चाहिँ मैले अरूको गीत पनि गाएको छु, जस्तै विनोद बन्जाराको गीत एउटा गाएको छु, म मरी जाने आजै।
ए
अनि एउटा भजन गाएको छु
ए
ओतबहादुर खड्काको रचनामा।
ए
त्यसभन्दा बाहेक चाहिँ सबै आफ्नै रचनाको हो। अनि सङ्गीतमा चाहिँ छोराको सङ्गीतमा एक दुईवटा गीत छोराको सङ्गीतमा गरेको छु, निरञ्जन सापकोटाको।
ए नरेन्द्र सापकोटा, निरञ्जन सापकोटा, हजुर हजुर। उहाँ आफै पनि पोख्त सङ्गीतकार हुनुहुन्छ।
छोरो पनि सङ्गीत सम्बन्धी राम्रै छन् सङ्गीतमा।
अब 2032 सालमा सबभन्दा पहिला यहाँको गीत रेडियो नेपालमा बज्यो होइन, कुन चाहिँ गीत बजेको रहेछ त?
हजुर, पहिले रेडियो नेपालमा बजेको चाहिँ मैले लेखेको गीत जानी भए जाऊ माया मारेर, मेरो मुटु दुई टुक्रा पारेर, यो
ए, कसलाई भन्दै हुनुहुन्थ्यो त्यो कुरा?
त्यो कुरो चाहिँ अब फेरि कसलाई भनेको भन्नुभयो यहाँले। यहाँले
सरस्वती म्यामलाई त होइन पक्कै पनि।
सरस्वती म्यामभन्दा अगाडि अर्कै एउटी म्याम थिइन् मसँग, सँगै बस्थिन्।
ए ए
अहिले चाहिँ अलिक छुट्टिएर बसेकी छन्, अहिले पनि छन्, सँगै छन्, घर बनाएर बसेकी छन् काठमाडौँतिरै।
ए ए सँगै छन्। ए
तर मसँग चाहिँ बस्दिनन्। अनि उनी चाहिँ मसँग नबसेपछि मैले सरस्वतीलाई बिहे गरेको हुँ।
ए ए ए भनेपछि त्यही
अनि उनले मलाई छोडेर गएपछि अनि उनको सम्झनामा चाहिँ जानी भए जाऊ माया मारेर भन्ने सुरुको मेरो गीत यात्रा चाहिँ त्यहाँबाट सुरु भएको।
ए ए ए आफ्नै कथा व्यथालाई यहाँले चाहिँ गीत बनाउनु भयो।
हजुर हजुर,
हजुर, कतिको लोकप्रिय भयो, के लाग्यो?
त्यो त रेडियो नेपालमा 3-4 पटकसम्म बज्थ्यो दिनको
ए, दिनको उहिले जमानामा त गीत एकता बजाउनलाई पनि धेरै गाह्रो हुन्थ्यो भन्छन् होइन, कलाकारहरूलाई गीत कहिले आउँछ भनेर सुनेर बस्नुपर्ने हुन्थ्यो भन्छ।
जमाना। हजुर हजुर, हो नि।
यहाँले चाहिँ आफूले गाएको चाहिँ त्यो वियोगान्त गीत होइन धेरै लोकप्रिय भयो।
हजुर हजुर, त्यो निकै लोकप्रिय भएको थियो। अनि त्यो गीतमा सङ्गीत भर्नुभएको थियो कृष्णमान डङ्गोलले,
ए
अनि तीर्थकुमारी र सुनिता रेग्मीको स्वरमा चाहिँ रेकर्ड भएको गीत हो त्यो।
हजुर, अब एकछिन पारिवारिक कुरा नै गरौँ न होइन, यहाँले चाहिँ दुखान्त कुरा सुनाउनु भयो, दुखान्त भन्नाले वियोगान्त भनौँ होइन।
हजुर हजुर,
अब मुटु नै दुई टुक्रा हुने गरी कसरी छुटेर गयो, के कारण त्यस्तो रहेछ?
अब त्यो बेलामा चाहिँ अलि सानै उमेरमा बिहे गर्ने चलन, बाल विवाह नै हो।
बाल विवाह भयो होइन? ए
10 वर्षको भएपछि बिहे भएको मेरो पहिलो बिहे।
ए
अनि 15 वर्षसम्म चाहिँ सँगै बसिन्।
ए
अनि म 25 वर्षको उमेर भएपछि अनि उनको चाहिँ दाजुभाइ नभएको, आमा पाल्छु भनेर गइन्, माइत बस्छु भनेर गइन्, सल्लैले गएकी हुन्।
ए ए ए फर्केर आउनु भएन।
अनि फेरि फर्केर आइनन्, अनि उतै बसिराखिन्।
ए ए ए
अनि त्यहाँबाट गीत यात्रा सुरु भएको।
आजभोलि भेट हुन्छ,
कहिलेकाहीँ कहिलेकाहीँ हुन्छ।
के भन्छन् धेरै समयपछि भेट हुँदाखेरि?
अब खासै केही त्यस्तो धेरै गफ हुँदैन, कहिलेकाहीँ आउँछिन् यसो, कोही कोही बेलामा आउँछिन्।
ए ए
अनि यतै बसौँ,
त्यसरी आउँदाखेरि सरस्वती म्याम त फेरि बिच्किने होला नि।
बिच्किन्नन् उनले त यतै बस्नुपर्छ, हामी दिदीबहिनी मिलेर बस्छौँ भन्छन्।
ए
उनीहरूले दिदी चाहिँले मान्दिनन्, म मेरै घरमा बस्नुपर्छ, अलि पछि आउँछु भनेर जान्छन्।
ए ए ए ए
त्यस्तै छ,
छुटेर बसे पनि मन चाहिँ मिलेकै छ।
मन मिल्या छ। हजुर
हजुर, अब समय परिस्थितिले अहिले 71 वर्षको उमेरमा ज्येष्ठ नागरिक भइसक्नु भएको छ होइन।
हजुर
अब यहाँले अघि भने जस्तै अब साङ्गीतिक क्षेत्रमा धेरै काम गर्ने इच्छा होला, जागरण छ होला होइन, शरीरले धाएसम्म स्वरले भ्याएसम्म यहाँले गीत गाउने प्रतिबद्धता जनाउनु भएको छ।
हजुर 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 हजुर
अब गीत सङ्गीतकै चर्चा गर्दाखेरि होइन, आजभोलि चाहिँ अब पहिला रेडियोमा सुन्थ्यो, टेलिभिजनमा हेर्थ्यो, आजभोलि विभिन्न मिडियाहरू आइसक्यो होइन।
हजुर हजुर
अब जमाना परिवर्तन भयो, नयाँ जेनेरेसन आयो भन्छन् साङ्गीतिक क्षेत्रमा पनि, के लाग्छ यहाँले चाहिँ कुन जेनेरेसन राम्रो लाग्यो?
हजुर हजुर।
अब जेनेरेसन चाहिँ सबै राम्रा छन्। अब कसै कसैले चाहिँ फेसबुकमा चाहिँ युट्युब मात्रै हेरेर समय बिताउँछन्, कसै कसैले चाहिँ टेलिभिजन मात्रै हेरेर बिताउँछन्, कसै कसैले चाहिँ रेडियो सुन्छन्। त्यो आफ्नो आफ्नो चाहिँ वर्ग वर्ग अनुसारको चाहिँ त्यो अम्बल हुन्छ मान्छेको। मोबाइल हेरेपछि खाना खान पनि बिर्सने पनि छन् एक थरी, एक थरी चाहिँ टेलिभिजन हेरेपछि हेरे हेरे गर्ने छन्। तर म चाहिँ अलिकति समय यसो बचेखुचेको समयमा चाहिँ टेलिभिजन नै हेरेर समय बिताउँछु।
ए वर्ष नाग्दाखेरि पनि चस्मा लाउनु भएको छ होइन, आँखा चाहिँ तेजिँदै छ भनौँ न होइन, स्वर पनि तेजिँदै छ, आँखा पनि तेजिँदै छ, जो शारीरिक रूपले चाहिँ साथ दिइरहनु भएको छ, साथ दिएको छ, त्यस कारणले पनि यहाँले टेलिभिजन हेर्न पाउनु भएको छ, गीत गाइरहनु भएको छ होइन।
हजुर हजुर।
यो यस्तो स्वास्थ्य सधैँ रहिरहोस् भन्ने शुभकामनाका साथ, शुभेच्छाका साथ होइन। अब श्रोता समुदायमा विशेष गरेर अब यहाँले भन्नुभयो सन्देश दिने खालको गीत गाउन चाहन्छु भनेर भन्नुभएको छ होइन, सन्देश दिइरहनु भएको छ, विकृति विसङ्गतिको बारेमा समुदायलाई सचेतना दिइरहनु भएको छ होइन। यो अभियानमा यहाँ एक्लै पक्कै होइन, परिवार साथमा छ, अरू कति छन् त्यस्तो समूह, कुनै समूहमा आबद्ध हुनुहुन्छ कि?
अब यसमा चाहिँ सन्देशमूलक गीतहरू गाउनको लागि चाहिँ प्रेरणा दिने थुप्रो छन्।
ए
थुप्रो चाहिँ हाम्रा के भन्छन् शुभचिन्तकहरू थुप्रो हुनुहुन्छ। जस्तै साहित्यकार मोहन दुवाल हुनुहुन्छ, साहित्यकार हरिमञ्जुश्री लगायत थुप्रै साथीहरू। अब घर परिवारको त कुरै भएन, घर परिवारमा सरस्वती सापकोटा, मिसेस सरस्वती सापकोटा अनि छोराहरू बुहारीहरू सबैको साथ पाइएको छ। र चेतनामूलक गीतहरू गाउनुपर्छ भन्ने कुरोमा चाहिँ समाजबाटै म प्रेरित छु।
ए
धेरै हौसला दिनुहुन्छ। मैले भर्खरै मात्र पनि एउटा शब्दयात्रा प्रकाशनको अगुवाईमा जनस्तरबाट गीति भास्करको उपाधि पनि पाएको छु मैले 2 वर्ष अगाडि।
हजुर, ए गीति भास्कर, हजुर अगाडि गीति भास्करको अर्थ के हो?
अब त्यो गीति भास्करको अर्थ चाहिँ अब गीति क्षेत्रमा अब भास्कर भनेको सूर्य हो। अब
उदाइरहन सक्ने होइन?
भास्कराचार्य चाहिँ अब 12औं शताब्दीको अन्त्यतिरका एकजना चाहिँ ज्योतिषी विद्याका चाहिँ भास्कराचार्य हुनुहुन्थ्यो अरे। त्यो अर्थभन्दा पनि अब अहिले टटकारो हेर्दाखेरि चाहिँ भास्कर भनेको सूर्य हो। गीति क्षेत्रमा सूर्यको जस्तो चाहिँ तेजिलो भनेर पाएको हुनसक्छ।
हजुर, त्यसो भए त्यो उपाधि यहाँले पाउनुभयो होइन, यो उपाधि चाहिँ सँग चाहिँ यहाँले गरेको योगदान पर्याप्त हो कि अपुग छ कि धेरै माथि छ कि के लाग्छ?
र गीति भास्कर उपाधि पाउनु नै मैले ठुलो उपलब्धि मानेको छु। अब यो मान्छेको जातै असन्तोषी, जति भए पनि पुग्दैन, सन्तुष्टि लिन सक्नुपर्छ। जे जति गरियो त्यो आफूले गरे अनुसारको पाउने ठाउँबाट पाइरहेको छ। कतिपय ठाउँबाट चाहिँ पाउनु पर्ने ठाउँबाट नपाएको पनि हुनसक्छ। अब सरकारको आँखाले चाहिँ हेर्न सकेका छैन, सरकारले चाहिँ आँखा चिम्लिरहेको छ। कलाकारहरूलाई, साहित्यिक क्षेत्रमा लाग्ने साहित्यकारहरूलाई जसरी जुन दृष्टिकोणबाट चाहिँ हेर्नुपर्ने हो राज्यले, त्यो चाहिँ हेर्न सकिरहेको छैन।
ए
यसमा चाहिँ चित्त बुझ्दैन। म लगायत सबै कलाकार साथीहरूको चित्त बुझिरहेको छैन। अझ हेर्नुपर्छ राज्यले।
हजुर, कलाकारलाई सरकारले, राज्यले, स्थानीय तहहरूले कसरी हेर्नुपर्छ, यहाँको भनाइ प्रश्न पारिदिनु।
एउटा मापदण्ड तोकेर लामो समयदेखि चाहिँ त्यही क्षेत्रमा भिजेको छ, जुन कलाकार जुन साहित्यकार भिजेको छ, त्यसको लागि त केही व्यवस्था गर्नुपर्छ, आर्थिक व्यवस्था गर्नुपर्छ। एउटा चाहिँ गीत रेकर्ड गर्नु पऱ्यो भने खर्च लाग्छ, रेकर्ड गरेर मात्रै पुगेन, बेला अनुसारको चाहिँ अब छायाङ्कन गर्नु पऱ्यो, टिभीमा बजाउनु पऱ्यो, युट्युबमा राख्नु पऱ्यो, त्यसको लागि चाहिँ छायाङ्कन गर्नु पऱ्यो। छायाङ्कन गर्न चाहिँ अब
सरकारले विभिन्न क्षेत्रमा विभिन्न सन्देशमूलक पिएसएहरू, जिङ्गलहरू बनाउँछ नि होइन, गीतहरू बनाउँछ नि, अभियानहरूमा, शिक्षा, स्वास्थ्य, सामाजिक अभियानहरूमा चाहिँ धेरै त्यस्ता उत्पादनहरू हुन्छ।
हजुर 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 हजुर
त्यस्तो उत्पादनहरूमा यहाँहरूको सहभागिता र सरकारले कतिको मनन गरेको पाउनुभयो?
सरकारले त्यस्तो मनन गरेको छैन। सरकारले त त्यस्तो मनन गर्ने फुर्सदै छैन भन्नुपर्छ।
ए
किनभने अब यो
जनताले मन पराउने तर राज्यको आधिकारिक निकायले होइन, यो हाम्रो स्रष्टा हो, यो हाम्रो चाहिँ प्रतिभा हो, समुदायको हिरा हो भनेर चाहिँ किन चिन्न सकेन?
भन्छन् बिचराहरू, चुनावको बेला त भन्छन् कलाकार भनेका राष्ट्रका गहना हुन् भन्छन्।
ए
अनि त्यो चुनावको बेलामा चाहिँ गहना लाउँछन्, चुनाव सकेपछि चुनाव जित्छन्, फुकालेर राख्छन् अनि गहना, त्यस्तो गर्ने गरेका छन्।
ए। अब जीवनमा घाम छाया पक्कै हुन्छ होइन, ओह्रालो ओह्रालो हुन्छ भन्छन् नि। यो बेला दुःख सुखका कुरा गर्दा होइन, कहिले दुःख हुँदा धेरै हाँस्नु हुँदैन के भन्छन्, एउटा खुसी हुँदाखेरि दुःख हुँदाखेरि त्यसलाई चाहिँ म्यानेज गर्न सक्नुपर्छ होइन, धेरै मातिनु हुँदैन भन्ने कुरा नि हामी भन्छौँ नि।
हजुर हजुर।
त्यो हिसाबमा सधैँ माया पाइरहँ भन्ने हो अथवा कहिलेकाहीँ त्यस्तो घाम छाया हुन्छ भन्ने लाग्छ?
सुखमा नआत्तिनु, दुःखमा नमात्तिनु भनेर भन्थे हाम्रा पुर्खाहरूले, त्यसो भनेका थिए। त्यसैले हामी चाहिँ जीवन सार्थक बनाउनको लागि, जीवन सफल पार्नको लागि धीरता, सहनशीलता, जितेन्द्रिय, पवित्रता र सच्चरित्रता, यो पाँचवटा तत्त्व सधैँभरि चिन्तन मनन गरिरहनुपर्छ।
हजुर।
जीवन सफलै पार्ने हो भनेदेखि अनि सार्थक जीवन बन्छ। सफल होइन, जीवन सार्थक पनि बनाउनुपर्छ।
हजुर।
सफल त एउटा चोर डाका पनि सफल हुन्छ नि, चोर्न जान्छ, त्यहाँबाट चाहिँ चोरहरू चाहिँ धेरै धन बटुल्छ, सफल त भयो, तर उसको जीवन सार्थक त होइन नि। जीवन सार्थक पार्नुपर्छ सफलताभन्दा पनि।
भन्ने गरिन्छ, जसले अरूको जीवन बनाउँछ आफ्नो जीवन बनाउन सक्दैन भन्छ नि, कतिपयले त्यसो पनि विश्लेषण गर्छ। यहाँले धेरै समुदायको लागि सन्देश दिनुभयो होइन, धेरैले त्यति बेला गीत पनि मन परायो, अहिले पनि मन पराएका छन् होइन। जीवनमा गीत गाएर मात्रै, सङ्गीत भरेर मात्रै होइन, कति समुदायलाई चाहिँ यहाँले प्रभावित पारे अथवा कति समुदायको जीवनलाई परिवर्तन गरे जस्तो लाग्छ? त्यस्तो उल्लेखनीय कुनै घटना होला नि होइन, गीत सुनेरै कहीँले चाहिँ तपाईँलाई चाहिँ ओहो यो गीत मेरो मनमा छुयो, मेरो जीवनसँग गाँसियो भनेर चाहिँ त्यस्तो खालको कुनै?
अब त्यसो त अब हामीले चाहिँ अब वृद्धाश्रममा लगेर राखेका बुढाबुढीका कथा व्यथाहरू पनि गाएका छौँ है। जस्तै अब मर्ने बेलाका बुढाबुढी बा आमालाई चाहिँ वृद्धाश्रममा लगेर चाहिँ थन्क्याएका छन् छोरा बुहारीहरू, कोही चाहिँ अब जापान छन्, अमेरिका छन्, बेलायत बसेका छन्। त्यस्ता बुढाबुढीका कथा व्यथाहरू चाहिँ हामीले गाउँदाखेरि, अब स्टेज प्रोग्राममा गाउँदाखेरि हामीले चाहिँ गाउँदाखेरि अब मञ्चमा बसेका अतिथिहरू नै रुमाल झिकेर चाहिँ आँसु पुछ्दै हिँडेको पनि देखिएको छ।
ए।
दुखिरहन्छ मन भन्ने बुढेसकालमा, वृद्धाश्रममा। हाम्रो यही टेलिभिजनमा पनि आइपुगेको हुनुपर्छ वृद्धाश्रममा भन्ने चाहिँ
ए।
भिडियो आइपुगेको हुनुपर्छ। त्यस्ता गीतहरू गाउँदाखेरि चाहिँ रुमालले आँसु पुछ्दै पुछ्दै हिँडेको देखियो। त्यो चाहिँ हाम्रो सफलता हो भन्नुपर्छ।
मानिसको मनमा चाहिँ भिज्न सक्यो होइन।
त्यो सफलता मान्नुपर्छ त्यस्तोलाई।
हजुर। अब हामीले कुराको सिलसिलालाई मात्रै जोड्यौँ, यहाँको साङ्गीतिक यात्राको बारेमा चर्चा गऱ्यौँ। एउटा अहिलेसम्म सबभन्दा मन परेको होइन लोकप्रिय गीत एउटा सुनाइदिनु पऱ्यो।
अब सबै मन परेका हुन्छन् आफूलाई, आफ्नो सन्तान सबै राम्रा। एउटा आँखो फुटेको के भन्छन्, वान आइड कानो, एउटा आँखा फुटेकोलाई कानो भन्छन्, दुइटै आँखा नदेख्नेलाई चाहिँ अन्धो भन्छन्। अन्धो छोरो भए पनि राम्रो, अन्धो सन्तान भए पनि राम्रो, कानो सन्तान भए पनि राम्रो, बहिरो सन्तान भए पनि राम्रो, सबै राम्रो, आफ्नो सबै राम्रा हुन्छन्।
आफ्नो भए सबै राम्रो। हजुर।
त्यसमा पनि अब अहिले भर्खरै मात्रै आएको बजारमा आएको चाहिँ एउटा मनमा छैन खोट भन्ने यो चाहिँ औधी राम्रो लागेको छ। यो चाहिँ सङ्गीत पनि आफ्नै छोराको छ, निरञ्जन सापकोटाको सङ्गीत हो, शब्दहरू आफ्नै हो।
ए ल अहिले चाहिँ बजारमा लोकप्रिय पनि भइरहेको छ, त्यही लोकप्रिय गीत एकचोटि गुनगुनाइदिनु कि?
हाँस्नुपर्छ जिन्दगीमा, दुःख नपर्ने मान्छे कोही हुँदैन, मन नदुख्ने मान्छे कोही हुँदैन। सबैको मन आफ्नो आफ्नो क्षेत्रबाट दुखिरहेको हुन्छ। त्यसलाई चाहिँ नि त्यो दुखाइलाई निको पार्न सक्नुपर्छ आफैले, सन्तुष्टि आफैले लिन सक्नुपर्छ। सेक्सपियरले भनेका थिए कस्तो बन्ने हो, हामी आफै बन्ने हो भनेका थिए। हामी खुसी हुनुपर्छ, आफू खुसी हुने हो, अरूलाई पनि खुसी पार्ने हो। हाँस्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ, आयु लम्ब्याउनको लागि, स्वस्थ रहनको लागि भनेर चाहिँ नि एउटा गीत लेखेको थियो।
ए
छोराले सङ्गीत भरिएको छ त्यो गीतमा।
त्यसैलाई चाहिँ खोट छैन।
त्यसलाई चाहिँ अब अहिले टेलिभिजनहरूले पनि धेरै बजाउँछन् त्यो गीतलाई।
युट्युबमा पनि छ। मनमा छैन खोट। निर्धक्कैले नाच्ने र गाउने, जे परे नि हाँसेरै रमाउने, फुल फुल्यो इन्द्र कमल बोट, आजसम्म बाँचेको जिन्दगी फुल कमल मनमा छैन खोट। निर्धक्कैले नाच्ने र गाउने, जे परे नि हाँसेरै रमाउने, फुल फुल्यो इन्द्र कमल बोट, आजसम्म बाँचेको जिन्दगी फुल कमल मनमा छैन खोट।
खोट।
आजसम्म बाँचेको जिन्दगी फुल कमल मनमा छैन खोट।
हजुर।
मनमा खोट लिनु हुँदैन।
त्यसो भन्दा खोट भनेर के के कुरालाई बुझाउने? जस्तै कुनै नराम्रो चिज सोच्नु हुँदैन भन्ने कि भविष्यका योजना बनाउनु हुँदैन भन्ने हो कि के लाग्छ?
खोट भनेको चाहिँ पारदर्शी हुनुपर्छ। अरूले हेर्दाखेरि यही गीतमा चाहिँ यही गीतको अन्त्यतिर पनि छ, आफू हाँस्ने अरूलाई हँसाउने, हेर्न लायक जिन्दगी बनाउने,
त्यो त कलाकारको काम हो नि होइन?
अरूले हेर्न लायकको जिन्दगी बनाउने। मनमा नै खोट छ भने त अरूले हेर्न लायकको हुँदैन। मनमा खोट हुने मान्छे त्यो दोषी हुन्छ। दोषी मान्छेको मनमा खोट हुन्छ। मनमा खोट हुने मान्छेले अरूले सबैलाई खोटी देख्छ।
मार्ने हो कि रेटेर घाँटीमा तातो गोली हानेर छातीमा कसले हाल्यो जेल, किन ठोक्यो हतकडी र नेल। मार्ने हो कि रेटेर घाँटीमा तातो गोली हानेर छातीमा कसले हाल्यो जेल, किन ठोक्यो हतकडी र नेल, किन ठोक्यो हतकडी र नेल। बाबा तिमी परदेशी जेलैमा, आमा जान्छन् गाउँलेको मेलैमा, कसलाई भन्नु खोइ। स्कुल जाने कलिलो उमेरमा बस्नु पर्यो दुरु दुरु रोई। बाबा तिमी परदेशी जेलैमा, आमा जान्छन् गाउँलेको मेलैमा, कसलाई भन्नु खोइ। स्कुल जाने कलिलो उमेरमा बस्नु पर्यो दुरु दुरु रोई।
त्यसैले मनमा खोट छैन, मनमा खोट लिनु हुँदैन भन्ने खालको सन्देश हो।
तर यहाँले भनेपछि मनमा खोट लिनु हुँदैन, तर कमजोरी काम गर्दा त कमजोरी हुन्छ नि होइन, जसको पनि त्यो
कमजोरी हुन्छ, कमजोरी हुन्छ। असल मान्छेले कमजोरी भुलेको कुरोलाई, जुन कमजोरी छ, जुन गल्ती छ, गल्ती गरेको छ, त्यो गल्तीलाई असल मान्छेले दोहोऱ्याउँदैन।
त्यसैमा रुमेलेर पनि बस्नु भएन होइन, गल्ती भयो भने चाहिँ हजुर।
असल मान्छेले सच्याउँछ, भुलेर गल्ती हुन सक्छ हगि। त्यसैले मान्छेमा चाहिँ के हुनुपर्छ भने बोलाइ, लेखाइ र गराइको तादात्म्यता मिल्नुपर्छ। बोलाइ, लेखाइ र गराइको तादात्म्य मिलाउन नसक्नेलाई म मान्छे हुँ भन्ने अधिकार पनि हुँदैन र म असल मान्छे हुँ भन्ने अधिकार पनि छैन।
तारतम्य मिल्नु पऱ्यो।
तादात्म्य मिलाउन सक्नुपर्छ।
हजुर। अब यहाँले यी कुराहरू जान्न बुझ्न सिक्न होइन, अब 71 वर्ष लाग्नु होइन, अहिले 71 72 वर्षमा हजुर 72 वर्षको एक हिसाबले अर्थी उपदेश भनौँ न होइन, आशीर्वाद भनौँ न नयाँ पुस्तालाई।
72 लागे। हजुर हजुर हजुर।
यहाँले चाहिँ अब यी कुराहरू जान्न सिक्नलाई होइन, भगेरी मात्रै सिक्नुभयो कि विद्यालय, कलेज, विश्वविद्यालय पुग्नुभयो?
यो त अब मैले विश्वविद्यालय पढिनँ, म त साक्षर हो, साक्षर हो।
ए, साक्षर मात्रै?
धेरै मान्छेहरू पढेका, विश्वविद्यालय पढेर ठुलो डिग्री हासिल गरिसकेर पनि अज्ञानी भएका धेरैतिर देखिएका छन्। जसले चाहिँ नि अब अक्षर चिनेकै छैन ऊ चाहिँ ज्ञानी बनेको पनि देखिएको छ। त्यसैले लेखेर पढेर जानेर, लेखेर पढेर भन्दा पनि जानेर सुनेर भोगेर चाहिँ ज्ञानी बनेको मान्छे त्यो विचलित हुँदैन। जस्तै अब ठुलो ठुलो डिग्री हासिल गरेको छ, उसले चाहिँ नि मान्छेको ट्र्याकमा ऊ छैन, मान्छेको व्यवहार गर्दैन भने रूप हेर्दा छ उस्तै उस्तै, मान्छे जस्तै देखिन्छ दुरुस्तै। गीत बनाएको छु।
ए
रूप हेर्दा हजुर छ उस्तै उस्तै, मान्छे जस्तै देखिन्छ दुरुस्तै। मान्छे भनौँ भनेदेखि विवेक भएको होइन, पशु भनौँ भने पनि सिंह पुच्छर छैन, परेमा दो धर्म। अन्न खान्छ मानिसकै लुगा पनि लाउँछ, धर्म कर्म गर्छु भन्दै मठ मन्दिर धाउँछ, परेमा दो धर्म। रूप हेर्दा हजुर छ उस्तै उस्तै, मान्छे जस्तै देखिन्छ दुरुस्तै, मान्छे जस्तै देखिन्छ दुरुस्तै। कसरी मान्छे भन्नु?
मान्छे त मान्छे नै हो होइन, उसको हजुर।
अनुहारमा चाहिँ मान्छे छ, तादात्म्य भनियो नि अघि, बोलाइ लेखाइ र गराइको तादात्म्य मिलाउन सक्यो भने मान्छे जस्तो भयो, असल मान्छे पनि भयो, होइन भने त गाह्रो हुन्छ नि।
अब यहाँको उमेरको मान्छे त्यति बेला अक्षर दुई चारवटा बुझेको मान्छे त सरकारी हाकिम हुन्थ्यो भन्छ होइन, त्यस्तो अवसरहरू आयो कि आएन यहाँको जीवनमा?
त्यो त अब रेडियो नेपालमा पनि पाइएको थियो जागिर, दिएको जागिर खाइएन।
किन र त्यस्तो
त्यहाँ चाहिँ अब भैरवबहादुर थापा हुनुहुन्थ्यो, ओस्ताद भैरवबहादुर थापा, शिवशङ्कर नातिकाजीहरू।
थिए त्यति बेला?
अब तपाईँ त यहीँ बस्नुहोस्, यहीँ गाउने ओर्ने, यतै जागिर खाने, यतै बस्ने भन्नुहुन्थ्यो। अब त्यो बन्देज पराधीन हो जस्तो लाग्यो जागिर भन्ने कुरो।
ए ए
अनि ज्यान पाल्नको लागि चाहिँ अब अलिअलि सुन्तला खेती गर्ने, सुन्तला
उहिलेदेखि नै सुन्तला खेती?
सुरुबाटै सुन्तला खेती गरियो।
ए ए ए
अनि अब पेट पाल्ने काम त गर्नु पऱ्यो, गाई भैँसी पालियो।
ए खेती किसानीमै रमाउनु भयो जागिर?
अनिखेरि अब खेती किसानी गरियो, गाई भैँसी पालियो, सुन्तला खेती गरियो, जागिरमा मन लागेन त्यसरी।
हजुर, भनेपछि अभावको जिन्दगी कहिल्यै भोग्नु परेन।
अभावको जिन्दगी त अब भोगियो, सायद अहिले बिर्सिएर मात्रै भोगियो, अभाव पनि भयो।
ए कतिपय कलाकारहरूले त्यस्तो विशेष क्षणहरू गुजारेका हुन्छन् भन्छन् होइन, त्यस्तो दुःखद क्षणहरू त भोग्नु परेको छैन।
यद्यपि म अब एक दुई थाङ्ग्रा मकै हाल्ने, मकैको थाङ्ग्रा भन्ने चलन छ नि, एक दुई थाङ्ग्रा मकै हुने, एक दुईवटा भैँसी पाल्ने मान्छेलाई गाउँघरको चाहिँ हुने खाने भन्थे।
ए खाना लाउनलाई समस्या नहुने होइन,
खाना लाउन समस्या नहुने मान्छेलाई गाउँघरको हुने खाने मान्छेमा गनिन्थ्यो।
तातो बाटो मान्छे।
त्यो परिवारमा चाहिँ जन्मिएको चाहिँ हुँ। म 11 महिनाको हुने बित्तिकै बुबा परलोक हुनुभएछ।
ल, गीत गाउन थालेदेखि नै
एउटा म 11 महिनाको भएपछि,
11 महिनाको? हजुर।
बुवा परलोक हुनुभएछ, थाहा पाइनँ मैले।
ए ए
त्यसपछि म 4-5 वर्षको भएपछि आमा पक्षाघातले थला पर्नुभयो।
ओहो
अब त मेरो अभिभावक त छैन अब।
अँ
अनि फुपू दिदी एकजना हुनुहुन्थ्यो माइत बसेको, उहाँले चाहिँ आमाले जस्तै गरी माया दिनुभएको थियो।
अँ अँ
एक वर्ष म 5-6 वर्षको भएपछि उहाँ पनि बित्नुभयो।
ल
अब त के घट्टामा पानी मारे जस्तो भन्छन् नि, घट्टाको पानी मारे भन्ने कुरो चाहिँ हाम्रो पुरानो उखान।
अँ ए
घट्टामा पानी मारेपछि त घट्टा हुँदैन, पिठो पिन्दैन।
अँ
अब त छैन, खान दिने मान्छे हुँदैन।
ए
अभिभावक भनेका दाजु भाउजू, दाजुको 8 वर्षमा बिहे भएको, दाजु भाउजू 11-12 वर्षको उमेरको दाजु भाउजू मेरो अभिभावक।
ए ए
अनि दिदी एकजना हुनुहुन्थ्यो, कान्छी दिदी, जेठी दिदी बिहे गरेर घर गइसक्नु भएको, 14-15 वर्षको।
ए ए ए भनेपछि 6 वर्षकै उमेरमा यहाँले चाहिँ अभिभावकत्व गुमाउनु भयो एक हिसाबले होइन?
घुमाइयो घुमाइयो। अनिखेरि अब त्यसपछि त मेरो जीवन त कस्तो भयो, काली लाग्दो भएन।
अँ अँ त्यही त।
11-12 वर्षको मान्छे अभिभावक दाजु भाउजू,
अँ
दिदी 7, 8, 9 वर्षको दिदी।
त्यस्तो मान्छेहरू त एकोहोरो हुन्छ अथवा अलिकति तोलाउँछ भन्छ नि, कतिको तोलाउनु भयो?
अनि टोलाउने अवस्थामा त परिनँ। अनि मलाई चाहिँ अब घर परिवारबाटै अब दाजुभाउजूबाट राम्रो माया पाइयो, लाड प्यार पाइयो। दिदी हुनुहुन्थ्यो, दिदीबाट।
अहिले पनि हुनुहुन्छ है दाजुभाइ भाउजू?
दाजु भाउजू बित्नुभयो, 2 वर्ष भयो, 2-3 वर्ष भयो भाउजू बितेको।
ए
दाजु हुनुहुन्छ अनि दिदी हुनुहुन्छ, कान्छी दिदी घरमा हुनुहुन्छ।
ए
अनि त्यसपछि त दाजु भाउजूबाट अब माया ममता पाइयो दिदीबाट। अनिखेरि छरछिमेकी गाउँघरका दाजुभाइहरू सबैले माया गर्नुभयो, धेरै माया गर्नुभयो।
बाल्यकालमा?
बाल्यकालमा धेरै माया पाइयो। अनिखेरि जसको घरमा गयो त्यतै मलाई खाना दिने, ती बसाउने, माया गर्ने त्यस्तो हुन थाल्यो।
ए
अनि घरमा पनि माया राम्रो गरी पाइयो।
ए
अनि पछि हुँदै हुँदै गएपछि अब आमा धेरै वर्ष थलो परेपछि आमा 24 वर्ष थलो परेर बित्नुभयो
ए पछि गाह्रो भएर।
पक्षघात भएर। अनिखेरि त्यो बेलामा त केही समय दुःख पनि पाइयो।
ए
अनि अब आर्थिक स्थिति कमजोर हुँदै गयो, गर्ने मान्छे नभएपछि उत्पादन भएन, अनि त दुःख पाइयो नि।
ए
अनि पेटभरि खान पनि पाइएन होला कुनै बेला।
ए
अनि पछि पछि हुँदै हुँदै गएपछि अनिखेरि अब गाउँघर समाजले सबैले माया दिँदै जानुभयो। अनिखेरि बिहे गरियो। अब यी अहिले कान्छी श्रीमती बिहे गरेर ल्याएपछि अनि अब आफैले चाहिँ नि अब फलफुल खेती, सुन्तला खेती गरियो, गाई भैँसी पालियो।
ए ए
अनि यसो पेट पाल्ने गुजारा गर्दै अनि साङ्गीतिक यात्रामा अनि श्रीमती सरस्वतीले पनि साथ दिँदै गइन्।
ए
उनले चाहिँ झर्को मानिनन्, गाई भैँसी पाल्ने काममा, खेतीपाती गर्ने काममा म गर्छु, तपाईँ रेडियो नेपाल जानुहोस्, नाम कमाउनुपर्छ भन्दै गइन्।
ए ए
अनि खुसी हुँदै हुँदै लागेँ।
ए खेती किसानीसँगै गायन क्षेत्रलाई निरन्तरता दिनुभयो होइन?
हजुर हजुर।
अहिले पनि सुन्तला खेती छ, अहिले पनि गाईबस्तु छ, अहिले पनि गाइरहनु भएको छ होइन?
अहिले अब गाई बस्तु पाल्ने काम, सुन्तला खेती गर्ने काम कान्छो छोराले सम्हालेका छन् गाउँमा।
ए ए ए
रयाले, घर त रयाले भन्ने गीत सुन्नुभएकै छ।
हजुर।
त्यही रयाले पनौतीको 1 नम्बर वडामा पर्छ अहिले रयाले।
ए
त्यहाँ बस्छन् कान्छो छोरा बुहारीहरू, एकजना नाति त्यहाँ बस्छन्, सुन्तला खेती गर्छन्, गाई पाल्छन्।
ए
अनि अहिले हामी चाहिँ बनेपामा बस्या 20 वर्ष भयो।
ए बनेपा सहरमा सर्नु भएको छ।
बनेपामा सरेर बस्या 20 वर्ष भयो अहिले।
अनि गाउँतिर बस्न किन मन पराउनु भएन?
गाउँतिर बस्नको लागि चाहिँ अब यातायातको सुविधा चाहिँ सबै कुरो छ त्यहाँ पनि, विकासका पूर्वाधारहरू पनि सबै तयार भएका छन्। त्यसो हुँदाहुँदै पनि अब यहाँ बनेपामा बस्दाखेरि चाहिँ काठमाडौँमा साँझ परेपछि पनि आउजाउ गर्न चाहिँ घरबाटै सजिलो हुने भनेर
आउजाउ गर्न सजिलो भयो। अब हरेक नेतादेखि हरेक सामाजिक क्षेत्रमा लाग्नेहरू चाहिँ काठमाडौँ केन्द्रित हुन्छन्। अब यहाँ वरिष्ठ लोक गायक पनि काठमाडौँ केन्द्रितै हुनुभयो त्यसो भए त होइन?
काठमाडौँ केन्द्रित भइएन भन्नुपर्छ, किनभने बनेपामा बस्यो, जिल्ला छोडिया छैन।
भन्नुको अर्थ तपाईँ बनेपामा बस्नुको अर्थै काठमाडौँ आउजाउ गर्नलाई सजिलो होस् भनेर होइन होइन?
सजिलोको लागि चाहिँ अब रेडियो नेपाल धाउन पनि टेलिभिजनतिर धाउनु भयो, अनि अब रेकर्ड गर्नु ओर्न स्टुडियो जान ओर्न आउन जान सबै कुरो सजिलो। अनि फेरि धेरै किसिमका कार्यक्रमहरू पनि काठमाडौँतिर हुन्छन्, साहित्यिक कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रमहरू ओहोरदोहोर गर्नु त्यतैबाट सजिलो भनेर बनेपामा बस्ने गरे।
अब 72 वर्ष पुग्दाखेरि पनि यहाँ चाहिँ स्वस्थै हुनुहुन्छ, तन्दुरुस्तै हुनुहुन्छ होइन? अहिलेसम्म कुनै स्वास्थ्य समस्या त देखिएको छैन नि?
अब अहिलेसम्म चाहिँ अलिअलि कहिलेकाहीँ ग्यास्ट्रिकले अलिअलि दुःख दिन्छ,
अब ग्यास्ट्रिक नभएको नेपाली नै हुँदैन भन्छ नि होइन?
यो नेपालीको पहिचान भन्छन् ग्यास्ट्रिक।
हजुर।
20-22 दिनमा चाहिँ 20-25 दिनमा एउटा क्याप्सुल ओमोसिड भन्ने एउटा क्याप्सुल खाएपछि 20-30 दिनलाई नै काम दिन्छ।
ए
अनि अरू खासै चाहिँ त्यस्तो नियमित औषधि खानुपर्ने रोग चाहिँ अहिलेसम्म चाहिँ छैन।
छैन, दीर्घरोग चाहिँ छैन। हजुर।
हजुर
अब 72 वर्षसम्म तन्दुरुस्तका साथ जिउन सकिरहेको छ, यो नै एउटा महत्त्वपूर्ण उपलब्धि हो नि होइन?
हजुर। अब यो चाहिँ प्रकृतिले दिएको, केले दिएको भन्नुपर्छ। अब केले दिएको, जसले दिएको भए पनि अब धन्य भन्नुपर्छ उसलाई, दिनेलाई। स्वास्थ्य राम्रो छ, ठिकै छ।
अब यहाँको समकालीन साथीहरू के छ, कतिको व्यस्त छन्, के गर्दैछन्? यहाँ एक्लै मात्रै लागिरहनुबाट पक्कै होइन होला होइन?
अब साँच्चै भन्नुपर्दाखेरि चाहिँ म एकल दौडमा चाहिँ हिँडेको धावक,
धावक जस्तै हो।
एकल दौडमा हिँडेको हुँ।
ए
रेडियो नेपालमा अब विक्रमसम्म 2032 सालमा काभ्रे जिल्लाको एकदम कुनेटो परेको ठाउँ, रयालेको ठाउँ, त्यहाँबाट चाहिँ हिँडेर काठमाडौँ जानुपर्ने, जानु आउनु गर्नुपर्ने।
कति घन्टा लाग्छ रेलवेबाट काठमाडौँसम्म पुग्दा?
रयालेबाट चाहिँ त्यो बेलामा हिँडेर चाहिँ पनौती जानुपर्ने कि त साँगामा आइपुग्नु पर्ने, 2 घन्टाको बाटो हिँडेर अनिखेरि गाडी चढेर अनिखेरि काठमाडौँ जानुपर्ने।
करिब करिब काठमाडौँसम्म पुग्न नै 3-4 घन्टा लाग्थ्यो।
लाग्ने। अब त्यसरी थाकेर गयो, त्यहाँ रेकर्ड गऱ्यो, अनिखेरि दिनभरि त्यहाँ बस्यो, फेरि अब 5 बजेपछि त्यहाँबाट हिँडेपछि घरमा पुग्दाखेरि त राति राति हुन्थ्यो।
ए दिनको कतिवटा गीतहरू रेकर्ड गर्नुहुन्थ्यो?
त्यस्तो गर्नु पर्थ्यो। मैले अब त्यो कतिवटा भन्दा पनि 5-7 महिनामा एक दिन पालो आउने हो, एक दिनको पालोमा एउटा गीत रेकर्ड गर्ने पाउने चलन थियो।
ए
32 होइन 34-35 सालतिर हुनुपर्छ। हिरण्य भोजपुरे दाईको चाहिँ लोकगीत प्रबन्धकको पालो थियो त्यो ताका।
ए ए
उहाँसँग चाहिँ अलिअलि झगडा गरेर पनि 5वटा गीत रेकर्ड गरेँ एकै दिनमा।
एकै दिनमा?
एकै दिनमा 5वटा गीत रेकर्ड गरेको मेरो चाहिँ त्यो एउटा अविस्मरणीय खुसीको क्षण थियो।
ए एकै दिनमा 5वटा गीत रेकर्ड गर्नुभयो।
हजुर,
एउटै भाका एउटै शैलीमा त थिएन होला होइन?
छुट्टो छुट्टै हो, 5वटा सङ्गीत सबै तयार थिए मसँग।
यहाँले चाहिँ लोक भाका मात्रै गाउनुभयो कि अरू गीत पनि गाउनुभयो?
मैले आधुनिक गीत एउटा गाएको थिएँ, त्यो त्यत्तिको राम्रो भएन।
ए
पूर्णिमाको जुन जस्तो तिम्रो मुहार देख्न पाएँ, धेरै दिनको प्रतीक्षामा तिमीलाई भेट्न पाएँ। यो आधुनिक गीत भनेर गाएको हुँ मैले, तर धेरै राम्रो लागेन र मैले छोडिदिएँ, आधुनिक गीत गाइनँ।
ए ए ए ए त्यस्ता सबै गीतहरू अब यहाँले
लोकगीत भजनहरू गाएँ मैले, आधुनिक गीत लेखेर अरूलाई गाउन दिएँ।
यहाँले जीवनभर गाएका गीतहरू अहिले रेकर्ड गर्नु पाए हुन्छ भन्ने लाग्छ नि होइन? धेरै खर्चालु छ कि आफैले अब सङ्गीतकार आफ्नै छोरा छन्, गायिका हुनुहुन्छ, आफ्नै जीवनसङ्गिनी होइन, यहाँ आफैले गीत सङ्गीत भर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ।
हजुर हजुर
अब बाँकी जीवनमा यी कुराहरूलाई संस्थागत गर्ने भनौँ न होइन, अभिलेखीकरण गर्ने कुनै योजना त होला नि होइन?
हजुर हजुर। अब यसो त्यसो गरौँ, पैसैका कुरा हुन्।
ए
छायाङ्कन अब कतिपय गीत त रेडियो के नेपाल टेलिभिजनबाट पनि छायाङ्कन भएका छन्।
ए
अब छायाङ्कन गर्ने त्यस्तै अब डोनर पाएको खण्डमा त सजिलै पनि हुन्छ, नत्र भने चाहिँ अब आफ्नै खर्चले धेरै गीतहरूलाई छायाङ्कन गर्नु त धेरै सजिलो हुँदैन। तर पनि रेडियो नेपालबाट ल्याएर अलिकति आफूलाई राम्रो लागेका गीतहरू ल्याएर चाहिँ क्रमिक रूपमा छायाङ्कन गर्दै टेलिभिजनतिर चाहिँ दिने, युट्युबमा राख्ने कार्यक्रम योजना चाहिँ छ।
ए आजभोलि कलाकारले युट्युबबाट पनि पैसा कमाउन थालेछ भन्छ नि, कतिको कमाइ हुन्छ?
अब त्यो चाहिँ भ्युवर्सहरूको आधारमा चाहिँ पैसा कमाउने काम पनि गर्छन् कलाकारहरूले।
यहाँले पनि सुरु गर्नुभयो कि?
मैले चाहिँ अहिलेसम्म आफ्नो युट्युब पनि त्यसरी खोलेको छैन।
ए अब वरिष्ठ गायक, लोक गायक भनेर चाहिँ परिचित हुनुहुन्छ होइन, उपाधि पनि पाइसक्नु भएको छ। यहाँको गीतहरू खोज्नु पऱ्यो भने कहाँ खोज्ने, कसरी लिने?
अब मेरो नामबाट चाहिँ सर्च गर्दाखेरि पनि भेटिन्छन् कतिपय गीतहरू चाहिँ। कतिपय गीतहरू चाहिँ अब टेलिभिजनहरूले युट्युबमा पनि हालेका छन्। अनि अब अहिले चाहिँ मेरो नामबाट अनि निरञ्जन सापकोटाको नामबाट सर्च गर्दाखेरि पनि भेटिन्छन् युट्युबका गीतहरू चाहिँ।
हरेक मानिसको आफ्नो नाम अनुसारको काम हुन्छ भन्छ होइन, यहाँ मच्छेश्वर सापकोटा हुनुहुन्छ, नाम अनुसारको काम कतिको सफल भयो?
हजुर, नामअनुसारको काम अब आफूले त राम्रै काम गरे भन्छन् जसले पनि।
हजुर, मच्छेश्वर भने चाहिँ माछा जस्तो चलाक हुने होइन, त्यति चलाक हुन पाउनुभयो?
मत्स्य अवतार भन्छन् हगि,
माछाहरूको पनि राजा भनौँ होइन, एक हिसाबले देउता।
मत्स्य अवतार भन्छन्। अब नामअनुसारको काम गर्नु त धेरै बाँकी छ।
ए
मान्छे बन्ने रहर छ, रहर लाग्छ मान्छे भई बाँच्नलाई, ठाडो शिर गरेर हाँस्नलाई, ठाडो शिर गरेर हाँस्नलाई, मान्छे भएर बाँच्नलाई रहर चाहिँ छ।
ए
मान्छे बन्ने कोसिस पनि छ, गर्दैछु।
हिम्मत हार्नु भएन, वर्षले होइन उमेरले चाहिँ मान्छेलाई चाहिँ छेक्दैन, जीवनमा आफूले लिएको लक्ष्य चुम्न सकिन्छ होइन, निरन्तर यात्रा जारी छ भनौँ न।
मान्छे त्यो त अब सबैभन्दा पहिलो कुरो चाहिँ क्रियाशीलता, निरन्तरता र धैर्यता, तिनवटा कुरालाई चाहिँ जपिरहनुपर्छ अनि लागिरहनुपर्छ। जुन क्षेत्रमा चाहिँ लागिरह्यो त्यसले आँटेको काम चाहिँ सफल हुन्छ।
कहिलेसम्म धैर्य गर्ने, कहिलेसम्म पर्खिबस्ने?
त्यो त सकेसम्म निश्चित समय छैन, जीवनको पनि त निश्चित छैन, गन्तव्य थाहा छैन, के हो जिन्दगी।
के हो जिन्दगी कृष्ण के हो मेरो काम, थाहै छैन मरेपछि कुन हो जाने धाम। मरेपछि कहाँ जाने, के हो नि, गन्तव्य के हो थाहा छैन, जिन्दगीको भरोसा छैन।
के हुने होइन?
सकेसम्म गर्ने हो, सकेसम्म राम्रो काम गर्ने हो, सकेसम्म राम्रो काम गर्ने हो,
अनि पुण्य कमाउने रहर कतिको हुन्छ राम्रो काम गरेर?
सकेसम्म राम्रो काम गर्ने हो, इतिहासको पानामा भर्ने हो। फुल फुल्यो इन्द्र कमल बोट, आजसम्म बाँचेको जिन्दगी फुल कमल मनमा छैन खोट। सकेसम्म राम्रो काम गर्ने हो,
राम्रो कामको प्रतिफल भनेको इतिहास लेख्ने हो होइन?
इतिहास बनाउने हो, सकेसम्म इतिहास बनाउने हो। सबैले प्रयत्न गरेका हुन्छन् इतिहास बनाउनलाई, तर सबैले गर्दैनन्। प्रयत्न गर्ने त लेखेरै छोड्छन् नि इतिहास। प्रयत्न गर्ने हो, राम्रो काम गर्नेको इतिहास रहन्छ। जन्मन्छ अनि मर्छ मान्छे जगमा, अजम्मरीको छ र, असल कर्म गरेर मर्नेहरू नै बन्छन् अजर अमर। दुष्कर्मी भई वर्ष 200 नै बाँचिरहे तापनि, कसले भन्छ र कर्म वीर गतिला सपुतै हुन् भनी। 200 वर्ष त बाँच्यो, तर दुष्कर्म गरेर बाँच्यो, कसले असल मान्छे भन्छ र?
के अर्थ भयो होइन?
थोरै समयमा, छोटै समयमा मरे पनि बाँचन्जेल राम्रो काम गरेर मऱ्यो भने मोतीराम भट्ट 30 वर्षको उमेरमा
भानुभक्तलाई चिनाएर मरे होइन?
भानुभक्तलाई पनि चिनाएर मरे। भानुभक्तको चिनारी गराउने दरिलो चाहिँ काम मोतीराम भट्टले गरे।
मध्यमभक्त
हो कि 30 वर्षमै मरेर पनि त्यति ठुलो चाहिँ सगरमाथा शिखर चुम्न सफल भए।
इतिहासमा त्यो कुरा पढ्न पाइन्छ होइन? हजुर।
100 वर्ष बाँचेर चाहिँ दुष्कर्मीहरूले के गरे? त्यसो भएको हुनाले चाहिँ कर्ममा भर पर्छ।
बाँच्ने त रहर सबैको हुन्छ नि होइन? राम्रो काम गर्ने पनि बाँचेर केही थप गरौँ भन्ने हुन्छ होइन? जीवन रहन्जेलसम्म बाँचेर केही गरौँ भन्ने त भावना जागृत हुन्छ नि।
बाँच्ने रहर मात्रै गरेर हुँदैन, बाँच्ने रहर मात्रै गर्नु हुँदैन, जिउँदैमा मर्नु हुँदैन, मरेपछि पनि मरेर बाँच्ने काम गर्नुपर्छ। जिउँदैमा मर्ने त धेरै छन्, जिउँदैमा मर्ने धेरै हुन्छन्,
जिएर मर्नुभन्दा
अनि मरेर बाँच्नेहरू थोरै हुन्छन्। मरेर बाँच्नेको लाइनमा, मरेर बाँच्नेको पङ्क्तिमा उभिन चाहन्छु म। हामी सबैले त्यस्तो पङ्क्तिमा उभिनु मन गर्नुपर्छ।
हजुर। अब आजको कुराकानीमा होइन, जनसञ्चार टेलिभिजन रेडियोको प्राङ्गणसम्म आइपुग्दाखेरि होइन, बितेका पलहरूलाई सम्झँदै नयाँ पुस्तालाई भनौँ, त्योसँगै श्रोता दर्शकहरूमा के आग्रह र सन्देश दिनुहुन्छ आजको कुराकानीमा?
पहिलो कुरो चाहिँ त म सबभन्दा पहिले चाहिँ रेडियो जनसञ्चारकै नाम लिन्छु। पहिले रेडियो जनसञ्चारको साथसाथै जनसञ्चार टेलिभिजनका प्रबन्धक मेरा आदरणीय मित्र सुरेश सैँजूज्यूप्रति हार्दिक आभार व्यक्त गर्छु।
धन्यवाद।
किनभने मलाई यहाँसम्म ल्याएर अब लाखौँ लाख श्रोताका सामु मच्छेश्वर सापकोटा भनेर चिनाउने प्रयत्न गर्नुभयो नि, त्यसको लागि त हार्दिक आभारी छु। अनि त्यसभन्दा पछि जति पनि अहिले जनसञ्चार टेलिभिजन हेरिरहनुभएका हाम्रा आदरणीय श्रोता दर्शक मित्रहरूप्रति चाहिँ हार्दिक अभिवादन ज्ञापन गर्दछु म बुढो गायकको तर्फबाट।
हजुर।
सबैले चाहिँ सुन्नुहोला, गीत सङ्गीत सुन्नुहोला। गीत सङ्गीतले हाम्रो आयु 2-4 वर्ष पक्कै पनि लम्ब्याउँछ प्रिय मित्रहरू। त्यसैले गीत सङ्गीत सुन्ने गर्नुहोला। बढी उच्छृङ्खल खालका गीतहरू, उत्ताउला खालका गीतहरू सुनेर त त्यत्तिको फाइदा हुँदैन प्रिय मित्रहरू। सन्देशमूलक गीतहरू सुन्न, बढी सुन्न चाहिँ जोड दिनुहोला।
यही भन्न चाहन्छु सबैसँग।
हस्, यहाँसम्म आइदिनु भयो र आफ्नो मनका कुराहरू भनौँ होइन, साङ्गीतिक यात्राका विषयहरू, समसामयिक विषयहरू, समुदायका कुराहरू, नयाँ पुस्तालाई चाहिँ सन्देश दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद। मेरो पनि मलाई यहाँसम्म ल्याएर चाहिँ यति बेर चाहिँ गन्थन गर्ने अवसर दिनुभयो, हार्दिक धन्यवाद।